एभ्रिवान, के छ हाल खबर? आज चाहिँ यो भिडियोमा हामी चाहिँ चक्रीय ब्याज फरक फरक अवस्थामा त्यसको फार्मुला चाहिँ के हुन्छ त्यसको तर्फ हामी लाग्नेछौँ। यदि त्यो फार्मुलाहरू हजुरहरूलाई गाह्रो लाग्छ मेमोराइज गर्न भने don't worry, यो भिडियोमा यस्तो ट्रिक दिन्छु हजुरहरूलाई कि चक्रीय ब्याज वा कम्पाउन्ड इन्ट्रेस्टको एउटै फार्मुलाबाट तपाईले हरेक फार्मुलाहरू डिराइभ गर्न सक्नुहुन्छ। सो यो भिडियोमा हामी चाहिँ जब आर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट इयरको दिएको हुन्छ त्यो वाला गर्छौँ, चाहिँ महिना र सालमा दिएको हुन्छ त्यसको पनि हामी प्रुभ हेरौँला। सो पहिला चाहिँ हामी के हेर्छौँ, प्रत्येक वर्ष ब्याज दर फरक फरकमा R percent is different at different year. हेर्नुहोस् त, एउटै फार्मुला हाम्रो चाहिँ यो हो, यही फार्मुलाबाट हामी बनाउँछौँ त्यो फार्मुला पनि। तपाईसित 5000 रुपिस छ, अगेन P equal to 5000 छ। तपाईँले यो पैसा कुनै ब्याङ्कमा गएर राख्नुहुन्छ। अब मानिलिउँ कति वर्षको लागि, 3 वर्षको लागि, T equal to 3 year, 3 year। तर पर्सेन्ट विथ कन्डिसन के हुन्छ, ब्याजदर कतिमा, ब्याजदर हरेक वर्ष तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ। फर्स्ट इयरमा R1 वा 10% राख्नुभयो, सेकेन्ड इयरमा 20% वा 15% राख्नुभयो, थर्ड इयरमा 12%मा राख्नुभयो भने यहाँ त R1 चाहिँ 10% छ, R2 चाहिँ 12% छ वा 15% छ, R3 चाहिँ 12% छ। यो चाहिँ तिनटै चाहिँ 3 वर्षको लागि, यो चाहिँ फर्स्ट इयरको लागि छ, यो चाहिँ सेकेन्ड इयरको लागि छ, यो चाहिँ थर्ड इयरको लागि छ भने हेर्नुहोस् त, यही फार्मुलाबाट कसरी बनाऊँ। यदि 3 वर्षको लागि निकालेर राख्नु भएको छ भने यो चाहिँ यहाँ 3 हुन्छ हो। सो यसै फार्मुलालाई CI equal to P big bracket 1 plus R power 3 अब 100 and minus 1, यही हुन्छ। ओके, यही हुन्छ। यो आर भनेको के हो, तिनटै वर्षको लागि चाहिँ आर सेम छ तब यस्तो हुन्छ। जब तिनटै वर्षको लागि यो आर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट छ भने के गर्ने? अब यहाँ हेर्नुहोस्, यदि हामीहरूलाई इन्डिसेसको अलिकति रुल थाहा छ भने हामी प्रुफ गर्दाखेरि पनि यो रुल पढेको थियौँ हो। ओके, सो यहाँ के थियो, P CI equal to के थियो, यो तिनवटा छ भने, 3 छ भने यसलाई तिनवटा फ्याक्टरमा हामीले कन्भर्ट गर्न सक्छौँ कि सक्दैनौँ? जस्तै 1 प्लस आर बाई 100, फेरि एउटा 1 प्लस आर बाई 100, फेरि 1 प्लस आर बाई 100, अनि यो 1 1 छ। बुझ्नुभयो? यति यहाँ तिनवटा छ, 3 छ पावरमा, त्यही भएर हामी यो 3 यसको तिनवटा फ्याक्टर लेख्यौँ। अब हेर्नुहोस्, यहाँ प्रत्येक वर्ष यदि आर सबैको सेम हुन्थ्यो भने आर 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 हुन्छ, तर यहाँ के छ, R1 R2 R3 छ, हरेक वर्षमा यो डिफ्रेन्ट डिफ्रेन्ट भइरहेछ भने जब डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ भने के गर्ने, यहाँ 1 2 3 यसरी हालिदिने। सिम्पल छ कि छैन? भेरी सिम्पल छ। यदि 3 वर्षको थियो भने हामी यहाँ तिनवटा आउँछ भने यहाँ तिनवटा फ्याक्टर बन्थ्यो, त्यही भएर R1 R2 R3 आयो। 4 वर्ष हुन्थ्यो भने यहाँ एउटा अझै R4 पनि आउँथ्यो, R4 पनि हुन्थ्यो 4 वर्षको लागि, मानिलिउँ जे पनि हुन्छ एक्स पर्सेन्ट हुन्छ भने यहाँ एउटा अझै फ्याक्टर आउँथ्यो भने R4 आउँथ्यो। सिम्पल छ कि छैन यसलाई मेमोराइज गर्न? सिम्पल छ। मात्र के हेर्ने, जति पर्सेन्ट दिएको हुन्छ, जति वर्षको दिएको हुन्छ अलग अलग पर्सेन्टमा यहाँ चाहिँ R1 R2 R3 के गर्दै जाने, डिफ्रेन्ट डिफ्रेन्ट लेख्दै जाने। सो यो फार्मुला चाहिँ मेमोराइज गर्न इजी छ कि छैन? हो, त्यस्तै सिआईको पनि यस्तै छ भने सिएको पनि त्यही होला। सिएको पनि, सिएमा के हुन्छ, यो माइनस हुँदैन, यो माइनस हुँदैन भने P 1 plus R by 100 अनि टी हुन्छ। अनि टी यहाँ के थियो माथि, कति वर्षको हामी निकालिरहेको छौँ, 3 इयरको, भने यो टी के हुन्छ, 3 हुन्छ। भने यसलाई पनि हामी 3 फ्याक्टरमा ब्रेक गर्न सक्छौँ भने आर, यसलाई R1 by 100, फेरि यसलाई 1 plus R by 100, 1 plus R by 100। अब यहाँ पनि यदि सिए निकाल्ने हो भने R1 R2 R3 यहाँमा पनि हालिदिने भने पी के हुन्छ, 1 plus R1 by 100, 1 plus R2 by 100, 1 plus R3 by 100। Simple छ कि छैन? भेरी सिम्पल छ। सो यो फार्मुला पनि मेमोराइज गर्न हामीहरूलाई इजी छ। कुन कन्डिसनमा? जब प्रत्येक वर्ष ब्याजदर के हुन्छ, फरक फरक हुन्छ, R1 R2 R3 जब हुन्छ यति बेला। Simple, very simple. यो चाहिँ हाम्रो भइसक्यो। अब चाहिँ हामी के पढ्छौँ, महिना र मन्थमा जब हुन्छ, जब साल वर्ष र मन्थ दिएको हुन्छ तब कसरी मेमोराइज गर्ने त्यो पनि हेरिहालौँ। अब चाहिँ के छ, जब वर्ष र महिना दुवै दिएको हुन्छ, जब वर्ष र महिना दुवै दिएको हुन्छ त्यति बेला हामी चाहिँ कुन फार्मुला युज गर्ने अनि कसरी बनाउने ते? Don't worry, that is also very simple. First of all, let suppose you have, तपाईसित अगेन त्यही questions, you have 5000 rupees, P equal to 5000 rupees again, but यो टाइममा तपाईले ब्याङ्कमा जब यो पैसालाई राख्नुहुन्छ, सो 3 इयरको लागि राख्नुहुन्न, कति इयरको लागि? 2 वर्ष र 4 महिनाको लागि यदि राख्नुहुन्छ भने यसरी कुरा गरेर 2 वर्ष र 4 महिनाको लागि टी कति छ? 2 year and 4 month, 2 year and 4 month यति छ भने हेर्नुहोस्, इयर छ भने त केही प्रब्लम भएन, हामी डाइरेक्ट यसैमा पुट गरेर निकालिहाल्थ्यौँ। तर यहाँ एउटा यो 4 मन्थले काम बिगाडिरहेछ हाम्रो। अब यो मन्थ कसरी गर्ने त? इयर हुन्छ भने डाइरेक्ट हामी यही फार्मुला युज गर्थ्यौँ, यहाँ चाहिँ 2 युज रख्थ्यौँ अनि हाम्रो आइहाल्थ्यो। तर यहाँ यो 4 मन्थले चाहिँ हाम्रो काम बिगाड्थ्यो। यसले सल्भ गर्नको लागि कसरी के गर्ने त? अब ल 2 इयरको लागि हामीले के भन्यौँ, यहाँ जतिवटा टाइम हुन्छ त्यतिको फ्याक्टर लेख्न पर्छ हामीहरूलाई हो। यहाँ चाहिँ कति छ? 2 इयर छ, यसको फ्याक्टर लेख्न पर्यो। यदि यसमा 6 मन्थ, यसमा 8 मन्थ अझै हुन्थ्यो भने यो 1 इयर यो पनि पुगिहाल्थ्यो, यो 2 इयर छँदैछ अनि 3 इयर बनिहाल्थ्यो। तर यो चाहिँ 4 इयर 3 इयर बनेन। सो फर्स्ट अफ अल यहाँ यदि 2 हुन्छ भने हामीहरूलाई के गर्न पर्छ, यसलाई मानिलिउँ यहाँ 2 छ, टीको ठाउँमा 2 छ भने हामी यसलाई कति फ्याक्टरमा बनाउन सक्छौँ? 2 फ्याक्टर भने कति हुन्छ? 1 प्लस आर बाई 100 अनि फेरि 1 plus R by 100 minus 1 यति लेख्थ्यौँ। यसको लागि, यसको 2 इयरको लागि त भयो, केही प्रब्लम छैन। तर यहाँ हेर्नुहोस् त, यो 4 मन्थ एक्स्ट्रा छ भने यसमा 8 मन्थ जब जोड्नुहुन्थ्यो भने यो के बन्थ्यो? 1 इयर कम्प्लिटली बन्थ्यो, भने यो 3 इयर बन्थ्यो। यसको मतलब यहाँ चाहिँ 3 फ्याक्टर आउँथ्यो। ल हेर्नुहोस् त, मानिलिउँ यसलाई 3 फ्याक्टर यदि बनाएँ, मैले बनाइ नै हालेँ भने 1 plus R by 100, 1 plus R by 100, 1 plus R by 100 minus 1 यति गर्यो। यदि 8 मन्थ हुन्थ्यो भने अब हेर, यहाँ जति पनि लेखिएको छ सबै वर्षहरू छन्। यहाँ 3 वर्ष हुन्थ्यो भने यस्तो आउँथ्यो, तर यहाँ 2 वर्ष छ भने 2 वर्षको लागि त कुनै दिक्कत छैन। 2 वर्षको लागि सिआई 2 वर्षको लागि त केही दिक्कत छैन। के लेख्छौँ हामी? 1 प्लस आर बाई 100 अनि यहाँ स्क्वायर हालिदिन्थ्यौँ हो। अब स्क्वायर हाल्नु भनेको यसलाई 2 टाइम्स लेख्ने हो, त यसलाई 2 टाइम्स लेख्ने, 1 प्लस आर बाई 100 कति टाइम्स पनि यो आउँछ, सबै वर्षमा आउँछ, तर यो मन्थमा छ भने यो 4लाई हामी वर्षमा कन्भर्ट गर्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ। 1 इयरमा कति? 12 मन्थ, 12 मन्थ भने 4 मन्थमा कति year? X, that is equal to X equal to कति हुन्छ? कति वर्ष? अब यो 4 मन्थलाई हामी केमा कन्भर्ट गरिरहेको छौँ? वर्षमा। भने 4 मन्थ इक्वल टु एक्स वर्ष भने यो एक्स वर्ष कति आउँछ? 12 यति आउँछ, 4 डिभाइड बाई 12। यसको मतलब यहाँ चाहिँ हामी वर्षको ठाउँमा यति त लेख्न सक्छौँ, सक्छौँ कि सक्दैनौँ? सक्छौँ, किनभने हामी चाहिँ यहाँ त वर्ष लेख्ने हो भने यसलाई हामी के लेख्न सक्छौँ? 4 मन्थलाई हामी के लेख्न सक्छौँ? 1 प्लस आर त हुन्छ हुन्छ, 100 हुन्छ हुन्छ, किनकि यो त वर्षको फ्याक्टर हो। अब यसलाई वर्षमा जब कन्भर्ट गर्थ्यो भने यो 1 वर्ष हुन्थ्यो भने यो त यति नै आउँथ्यो, तर यो वर्षको ठाउँमा यहाँ के छ? 4/12 छ। यसलाई वर्षमा कन्भर्ट गर्न पर्यो कि परेन? हो, यो वर्षमा कन्भर्ट गर्छ भने यो चाहिँ 4/12 आउँछ अनि यो -1 छ भने छँदैछ। अनि यसलाई के लेख्न पाइयो अब? हेर्नुहोस् त, यो त 2 इयर चाहिँ छँदैछ, अलरेडी छ भने 1 प्लस आर बाई 100 यसलाई हामी के लेख्न सक्छौँ? यसलाई 2 लेख्न पाइयो डाइरेक्टली, तर यो मन्थ छ भने यसलाई यति लेख्न पाइयो, 1 प्लस आर बाई 4 आर बाई के छ? 12 इन्टु 100, यो यति अनि -1 भने इन जनरल हामी के लेख्न सक्छौँ? यो मन्थ हो, यो 12 हो भने इन जनरल यदि मन्थ पनि आयो भने के लेख्न सक्छौँ हामी? 1 प्लस आर बाई 100 को टी, यहाँ जति वर्षको हुन्छ त्यति वर्ष लेख्ने। अनि यो मन्थको छ भने 1 प्लस are के अरे यो 4 के थियो, मन्थ थियो, 4 मन्थ थियो भने एम कति थियो? 4 थियो। त्यही भएर आर अनि 12, 12 इन्टु 100। सिम्पल छ, सिम्पल छ, भेरी सिम्पल छ। त्यस्तै गरेर हामी के गर्छौँ? सिआई यति हुन्छ भने अब सिए कति हुन्छ? बस यसलाई हटाइदिनुहोस्, यो सिए बनिहाल्छ। अब यो सिए बनिहाल्छ। बन्छ कि बन्दैन? सिम्पल छ कि छैन? भेरी सिम्पल छ। ल, यस्तो ट्रिक वाइज चाहिँ फार्मुला चाहिँ लर्न गर्ने हामी। ल, आजको यो भिडियोमा यति नै राखौँ, यति नै राखौँ। कसरी फार्मुलालाई सिआईबाटै नै हामी सिआईको फार्मुलाबाट नै कसरी डिफ्रेन्ट डिफ्रेन्ट कन्डिसनको हामी फार्मुला बनाउँछौँ, त्यो पनि हामी बुझिहाल्यौँ।